नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वाच नेपाल अनलाइन टेलिभिजन। म साथमा छु युवराज बस्नेत। आज हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ, उहाँबाटै परिचय लिन चाहन्छु हामी। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको नाम, शुभ नाम दिनु।
मेरो गौतम पोखरेल।
तपाईँ दृष्टिविहीन हुनुहुन्छ आफै?
हजुर, म पूर्ण।
तपाईँको घर स्याङ्जा है, कसरी काठमाडौँ छिर्नुभयो अलिकति बताइदिनु मलाई।
म चाहिँ पहिला अब लो भिजन थिएँ, अनि म 12 इयर्सको हुँदाखेरि मेरो मामाले मलाई देवघाट लग्नुभयो। अनि देवघाटमा चाहिँ त्यहाँ 5सम्म मात्रै पढ्ने थियो, त्यसपछि म पोखरा पढेँ 10सम्म। अनि अब एसएलसी दिइसकेपछि चाहिँ अब साइन्स पढ्ने भन्ने एउटा मेन्टालिटी भयो। अनि साइन्स पढ्ने क्रममा चाहिँ म काठमाडौँ आएँ।
तपाईँ एउटा आफै दृष्टिविहीन हुनुहुन्छ, तर प्लस टूमा विज्ञान विषयमा डिस्टिङसन पनि हान्नुभयो है। स्नातक सकेर अहिले लोकसेवामा टेलिकममा नाम निकाल्नु भएको छ, यो कसरी सम्भव भयो?
यो चाहिँ एउटा त मेरो स्ट्रगल, अर्को चाहिँ मेरो साथीभाइहरूको माया ममता र सरसहयोग सबैको कारणले चाहिँ यो सबै सफल भयो भन्छु मैले चाहिँ।
यो बिचमा विभिन्न जस्तो स्ट्रगलहरू पनि होलान्, समस्या पनि आइपऱ्यो होलान्, अलिकति बताइदिनु न।
धेरै समस्याहरू आइपरे होइन। अब जस्तो सामान्य मान्छेलाई त कति धेरै कुरामा स्ट्रगल हुन्छ भने अब एउटा दृष्टिविहीन भइसकेपछि बाटोमा हिँड्नेदेखि लिएर पढ्नको लागि जस्तो मेटेरियल्सहरूका कुराहरू होइन, हरेक कुरामा चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसका साथसाथै चाहिँ अब समाजले अलिकति हेर्ने दृष्टिकोण, समाजले चाहिँ गर्ने बिहेभियर, त्यस्तै मान्छेहरूलाई चाहिँ अब कन्भिन्स गराउनु पर्ने कति कुराहरूमा चाहिँ धेरै सङ्घर्षहरू हुन्छन्। जस्तै मैले साइन्स पढ्ने क्रममा चाहिँ 11 12मा पढ्दाखेरि मसँग मेटेरियल्सहरू केही पनि थिएनन्। अनि साथीहरूले चाहिँ मलाई बुकहरू रेकर्ड गरिदिनुहुन्थ्यो, त्यो नोटहरू सबै। अनि मैले त्यसरी त्यो रेकर्ड गरेको सुनेर, अब अरू नर्मल कुराहरू चाहिँ सुनेर पढ्न सजिलै हुने, तर अब फिजिक्सको डेरिभेसनहरू, केमिस्ट्रीको त्यो केमिकल रियाक्सनहरू त्यो सबै रेकर्ड गरेर सुन्दाखेरि चाहिँ पढ्दाखेरि गाह्रो। अनि फेरि एक्जाम पनि म आफूले लेखेर दिन सम्भव नहुने। अनि त्यो एक्जाममा चाहिँ राइटर राखेर एक्जाम दिँदाखेरि जस्तो मैले भनेको कुराहरू राइटरले बुझेर अनि उसले लेख्नु पऱ्यो नि त, त्यो चाहिँ अलिकति च्यालेन्जिङ नै भयो भनौँ न।
पारिवारिक वातावरण सदस्यको अवस्था कस्तो छ? तपाईँ दृष्टिविहीन हुनुहुन्छ, घरको परिवार पनि दृष्टिविहीन हुनुहुन्छ कि के छ अलिकति?
मेरो परिवार मात्रै होइन, मेरो त्यो गाउँ समाजमै कोही पनि दृष्टिविहीन अथवा अरू अपाङ्गता भएका व्यक्तिहरू पनि खासै हुनुहुन्न। म एकजना नै हो, मेरो भाइ, ड्याडी, मम्मी सबैजना साइटेड नै हुनुहुन्छ।
जस्तो तपाईँहरूको परिवारको अलिकति बताइदिनु न, कस्तो परिवार हो तपाईँहरू होइन?
परिवार हामी चाहिँ मिडल क्लास फ्यामिली हो होइन। ड्याडी मम्मी चाहिँ त्यति धेरै पढ्नु भएको चाहिँ छैन, तर धेरै स्ट्रगल गर्नुभएको छ अहिलेसम्म। ड्याडीले चाहिँ लगभग त्यही 10 क्लाससम्म पढ्नु भएको छ, मम्मीले पनि 5-6 क्लास पढ्नु भएको छ। तर चाहिँ उहाँहरूले फिजिकल्ली चाहिँ धेरै स्ट्रगल गर्नुभएको छ। अहिले अझै पनि हुन्छ नि, मेरो ड्याडी 56-57 इयर्सको हुनुभयो, तर बिहान 5 बजीदेखि बेलुका 8-9 बजीसम्म ड्याडी कामै गरेर हुनुहुन्छ कि। अहिले जस्तो उहाँ चाहिँ कन्स्ट्रक्सनको काम गर्नुहुन्छ, ठेक्कापट्टा पनि गर्नुहुन्छ। अनि भाइ चाहिँ ओभरसियर छन्, भाइले चाहिँ अहिले ओभरसियरमा जब गर्दैछन्। जे होस् मिडल क्लास फ्यामिली, सबैजना अब सानो फ्यामिली, सुखी फ्यामिली छ भनौँ न।
तपाईँको जीवनमा यहाँसम्म आइपुग्दा धेरै बाधा अडचन, सङ्घर्ष, अब साथीभाइको सहयोग पाउनुभयो होला, यो स्मरण गरिदिनु न अलिकति विस्तृत रूपमा।
म चाहिँ एकदम अहिलेसम्म जुन लेभलमा आज यहाँ पुगेँ, अझै पनि धेरै गर्नु छ होइन। यो लेभलमा आइपुग्दाखेरि मलाई चाहिँ यति धेरै ठाउँमा यति धेरैजनाले चाहिँ सहयोग गर्नुभयो, धेरैले माया गर्नुभयो, त्यो मायाको कारणले गर्दा नै म यहाँ आइपुगेको हो। जस्तो मैले अघि पनि इक्जाम्पल भने, म +2 पढ्दाखेरि चाहिँ साथीहरूले नोटहरू रेकर्ड गरिदिनेदेखि लिएर म बाटोमा हिँडिरहेको हुन्छु, बाटो क्रस गराइदिनको लागि यति धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ। दिनमै 8-10 जना मान्छे चाहिँ भेट भइरहेको हुनुहुन्छ कि। कहिलेकाहीँ चाहिँ जस्तो काठमाडौँमा अब एकदम हुन्छ नि त्यो बाटो एकदम हिलो, अब एकदम हिँड्न कहिलेकाहीँ यति गाह्रो भइरहेको हुन्छ। अनि मान्छेले चाहिँ आफू कहाँ जान लागिराख्नु भएको हुन्छ, उहाँहरूले चाहिँ मलाई मेरो गन्तव्यसम्म पुर्याउनको लागि सहयोग पनि गर्नुहुन्छ। त्यही भएर यति धेरैजना मान्छेले चाहिँ सहयोग गर्नुभयो, त्यसले गर्दा म आज यो भनौँ न एउटा सरकारी सेवामा प्रवेश गर्न सफल भएँ। अब चाहिँ फेरि भविष्यमा पनि अझै धेरै सहयोगको खाँचो छ। अब सबैजनाले अझै मलाई साथ दिनुभयो, माया गर्नुभयो भने अझै धेरै गर्न बाँकी नै छ। यो त जस्ट इन्ट्री मात्रै हो होइन, अझै धेरै स्ट्रगल गर्नु बाँकी छ र केही समाजको लागि केही गर्नु बाँकी छ। त्यसको लागि अझै धेरै सबैजनाले चाहिँ मलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु।
जस्तो तपाईँले टेलिकममा जागिर पनि खानुभयो होइन, अब कहिलेदेखि स्टार्ट हुन्छ यो जब होइन, अनि कुन पदमा खानुभयो तपाईँले जागिर?
मेरो चाहिँ यो चौथो तहमा हो।
अलिकति
अब मेरो खुलेको चाहिँ चौथो तह र छैटौँ तहमा खुलेको थियो। छैटौँ तहमा चाहिँ मेरो अब क्वालिफिकेसन नपुग्ने, ब्याचलर्स कम्प्लिट भइसकेको थिएन मैले पोहोर टेलिकममा फर्म भर्ने बेलामा। अनि त्यसपछि चौथो तहमा भरेको थिएँ, त्यसमा चाहिँ अपाङ्ग कोटामा नाम निस्क्यो। अब छिटै हुन्छ होला, म अब आज जाँदैछु टेलिकम अफिसमा नियुक्तिको लागि के कस्तो प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ होइन। अनि लगभग छिटै हुन्छ होला। अब त्योभन्दा अगाडि एकचोटि घर पनि जाउँ भन्ने भइरहेछ। अब धेरै भयो घर नगएको पनि, त्यही लोकसेवा पढ्ने भनेर अब कता कता इक्जाम दिने त्यस्तै अलिक प्रेसर पनि भयो, त्यही भएर अब छिटै जान्छु होला घर, अनि त्यसपछि यता सुरु हुन्छ।
तपाईँले लोकसेवा कति समय पढ्नुभयो?
मैले थर्ड इयर सेकेन्ड इयरको एक्जाम सकिएपछि चाहिँ मैले लोकसेवा पढ्ने भनेर भ्यालीमा जोइन गरेँ ट्युसन। अनि त्यसपछि अब लोकसेवा भन्ने बित्तिकै जीके भन्ने बुझिन्छ जेनरल्ली होइन, तर वास्तवमा त्यो चाहिँ होइन। लोकसेवा पढ्नको लागि जीके मात्रै पढ्न थाल्यो भने चाहिँ सक्सेस अलि नभइँदो रहेछ कि समयमा, जस्तो मलाई लागेको, मैले पहिलेदेखि पनि भन्ने गर्थेँ। अनि जस जीके आइक्यू पढ्न थाल्यो, अनि ब्याचलर्सको एक्जामको लागि थर्ड इयरको एक्जामको लागि 2-3 महिना जति त्यहाँ स्पेन्ड गरेँ। लगभग टेलिकममा चाहिँ मैले 2-3 महिना जति चाहिँ अलिक स्ट्रगल गरेँ। लगभग 1.5-2 वर्ष जति भयो अहिले लोकसेवा पढ्न लागेको चाहिँ।
सुनेको छु तपाईँमा धेरै प्रतिभा छ, कविता गजल पनि प्रतिभा छ होइन, यो अलिकति सुनाइदिनु न, के छ
म जेनरली गजलहरू लेख्ने गर्छु।
त्यो गजल चाहिँ सुनाइदिनु न।
म एउटा चाहिँ अलिकति रोमान्टिक गजलहरू पनि लेख्छु, माया पिरतीका गजलहरू पनि लेख्छु। तर आज चाहिँ एउटा जो एउटा व्यक्ति छ गरिबीको कारणले गर्दाखेरि उसलाई खाना लाउन पनि धौधौ छ, त्यस्तो व्यक्तिलाई फोकस गरेर एउटा गजल लेखेको थिएँ, त्यो सुनाउँछु है त।
हुन्छ, सुनाउनुहोस्।
कति पीडा हुन्छ होला थिच्नु पर्दा भोको पेट, कति पीडा हुन्छ होला थिच्नु पर्दा भोको पेट, बिचरा मन रुन्छ होला थिच्नु पर्दा भोको पेट, कति पीडा हुन्छ होला थिच्नु पर्दा भोको पेट। जेरी स्वारी गुलाब जामुन टन्न थालमा सजाएको, जेरी स्वारी गुलाब जामुन टन्न थालमा सजाएको, सपना ऊ बुन्छ होला थिच्नु पर्दा भोको पेट, कति पीडा हुन्छ होला थिच्नु पर्दा भोको पेट। रामे दाईको कुकुरले खाँदा भात बासमतीको, रामे दाईको कुकुरले खाँदा भात बासमतीको, दुई गाँस दिने कुन छ होला थिच्नु पर्दा भोको पेट, कति पीडा हुन्छ होला थिच्नु पर्दा भोको पेट।
अब यो त गरिबी भयो होइन, अब रोमान्टिक खालको एउटा सुनाइदिनु न।
एकछिन कुन सुनाम भन्ने भयो क्या। ल सुरु गर्छ है। जिन्दगीमा एउटीसँग नजर मैले लाएको छु, जिन्दगीमा एउटीसँग नजर मैले लाएको छु, संसारमा नभएको चिज उनीभित्र पाएको छु, जिन्दगीमा एउटीसँग नजर मैले लाएको छु। लाखौँसँग बोले पनि मनका कुरा खोले पनि, लाखौँसँग बोले पनि मनका कुरा खोले पनि, भित्री मेरो हृदयले उनीलाई नै चाहेको छु, जिन्दगीमा एउटीसँग नजर मैले लाएको छु। सुख पर्दा उनकै कृपा जस्तो लाग्न थालेको छ, सुख पर्दा उनकै कृपा जस्तो लाग्न थालेको छ, दुःख पर्दा उनलाई सम्झी मनमा खुसी छाएको छु, जिन्दगीमा एउटीसँग नजर मैले लाएको छु, संसारमा नभएको चिज उनीभित्र पाएको छु। धन्यवाद।
निकै मिठो सुनाउनु भयो तपाईँले। अब तपाईँका स्ट्रगल, यो सङ्घर्ष धेरै धेरै लामो होला होइन, अबको तपाईँको योजना के छ, कसरी अगाडि बढ्न चाहनुहुन्छ तपाईँ? अब के गर्दा साथीभाइले कसरी सहयोग गर्दा म यो ठाउँमा पुग्न सक्छु, केही लक्ष्य लिनुभयो होला, त्यो के गरी अब के छ?
अभियसली अब मैले चाहिँ पब्लिक एडमिनिस्ट्रेसनबाट मास्टर्स गर्दैछु। एकाडेमिकल्ली चाहिँ म अब त्यसलाई कन्टिन्यू गर्छु। प्लस अब टेलिकममा चाहिँ मैले अब एकदमै अब आजसम्म चाहिँ जागिर भन्ने हो होइन, अब चाहिँ मैले आफूले आफूलाई प्रमाणित गरेर देखाउनु छ। यदि मैले टेलिकममा राम्रो गर्न सकिनँ भने, जस्तो कोही एउटा आँखा देख्ने मान्छेले राम्रो गर्न सकेन भने चाहिँ उसको व्यक्तिगत जीवनमा मात्र प्रभाव पर्छ, तर मैले गर्न सकिनँ भने चाहिँ समग्र दृष्टिविहीनहरूको क्षेत्रमा चाहिँ त्यसले भनौँ न ल एकजना ब्लाइन्डले यस्तो गर्न सकेन, ब्लाइन्डहरूले यस्तो गर्न नसक्दा रहेछन् भनेर चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट पर्छ। त्यो भएको भएर पनि मैले जति सक्दो स्ट्रगल गरेर टेलिकममा चाहिँ मैले आफूले आफूलाई प्रमाणित गर्नु छ। त्यसले गर्दा चाहिँ अझै अरू दृष्टिविहीन साथीहरूलाई अझै धेरै क्षेत्रमा, जस्तो संस्थानतिर पनि छ, निजामतीतिर पनि छ, अरू प्राइभेट सेक्टर पनि छ, अरू दृष्टिविहीन साथीहरूलाई पनि प्रवेश गर्ने वातावरण सिर्जना गर्नको लागि मैले प्रयत्न गर्छु। अर्को भनेको चाहिँ अब मैले लोकसेवामा नाम निकालेँ, अझै पनि धेरै मभन्दा धेरै ट्यालेन्ट साथीहरू, दृष्टिविहीन साथीहरू हुनुहुन्छ र अरू आँखा देख्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले आफूसँग भएको ज्ञान कसरी चाहिँ स्ट्रगल गरेँ, कसरी पढ्दाखेरि अझै इफेक्टिभ हुँदो रहेछ, यदि उहाँहरूले चाहिँ सोध्नुभयो भने उहाँहरूलाई चाहिँ प्रेरणा दिने होइन, एज अ सोर्स अफ इन्सपिरेसनको रूपमा चाहिँ मैले गर्ने भन्ने प्लान गरिरहेको छु। अब भविष्यमा चाहिँ जति सक्दो मैले आफूले आफूलाई चाहिँ समाजमा ब्लाइन्डहरूप्रति र अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजको एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई परिवर्तन गर्नको लागि मैले के कस्ता प्रयत्नहरू गर्नुपर्छ, जस्तो मोटिभेसनका कुराहरू प्लस मैले आफूले गर्न सक्ने कुराहरू चाहिँ उहाँहरूलाई भन्ने कुराहरू, ती कुराहरूमा चाहिँ मैले आफ्नो ध्यान केन्द्रित गर्छु। अब चाहिँ
जस्तो अहिले समाजमा यस्तो विकृति छ भने, यस्तो विकृति छ कि यो ब्लाइन्डहरूलाई असहयोग गर्ने, जस्तो यो आँखा नदेख्ने त हो नि भन्ने पनि छ होइन? यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा चाहिँ त्यो छ पनि होइन, धेरै मान्छेहरूले चाहिँ अझै पनि ब्लाइन्ड भनेपछि अथवा अरू अपाङ्गता भएका व्यक्तिहरू देखिसकेपछि चाहिँ यिनीहरू चाहिँ फरक हुन् होइन, अथवा यिनीहरूलाई चाहिँ अझै पहिला चाहिँ त्यो थियो पूर्वजुनीको पापले यो सजाय भन्ने, त आजकल चाहिँ त्यो पर्सेप्सन मैले त्यति भेट्दिनँ। अझै पनि गाउँ समाजमा अलि अलि भनौँ न पछाडिको क्षेत्रमा त त्यो अवश्य पनि छ, तर अब यो काठमाडौँमा अथवा मेरो घर गाउँमा चाहिँ त्यस्तो खालको भावना अहिले त्यति देखिँदैन। तैपनि समाजले चाहिँ जुन हामीसँग जुन क्यापासिटी छ त्यो समाजले नचिनिदिने र जुन कुरा चाहिँ हामीसँग छैन त्यो चाहिँ समाजले बुझ्दिने। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो म एकजना दृष्टिविहीन हुँ, म जस्तै सबै दृष्टिविहीनहरूले चाहिँ टच जुन स्क्रिन टच मोबाइल हुन्छ त्यो मजाले चलाउन सक्नुहुन्छ, त्यस्तै कम्प्युटर पनि हामीले चलाउन सक्छौँ। त्यो समाजले त्यो बुझ्दैन, त्यो चाहिँ समाजलाई थाहा छैन। म इजिली मेरो रुममा खाना पकाउन सक्छु, म चाहिँ अब स्ट्रगल गरेरै भए पनि म आफ्नो गन्तव्यमा एक्लै पुग्छु। कहिलेकाहीँ बाटोमा सहयोग गर्ने कुरा छुट्टै हो, तर बाटोमा कसैले सहयोग गर्नुहुन्छ भन्ने मेन्टालिटीले कहिले पनि हिँडिँदैन, म एक्लै पुग्नुपर्छ भन्ने मेन्टालिटी बनाएर हिँड्ने गरिन्छ होइन। त्यो चाहिँ समाजले उहाँहरूसँग यो क्षमता छ भन्ने उहाँहरूले बुझ्नुहुन्न। तर चाहिँ ब्लाइन्ड भइसकेपछि जस्तो मैले केही सक्सेस भएँ, मैले चाहिँ अब भनौँ न अब टेलिकममा नाम निकालेँ भने उहाँहरूलाई चाहिँ ईश्वरले नै वरदान दिनुहुन्छ, भगवान्ले गर्छन् यस्तालाई त भगवान्ले हेर्छन् भनेर भनिदिनुहुन्छ कि। मैले त्यो टेलिकममा नाम निकाल्नको लागि अथवा म प्लस टूमा डिस्टिङसन ल्याउनको लागि अथवा एसएलसीमा डिस्टिङसन ल्याउनको लागि मैले कति स्ट्रगल गरेँ भन्ने त्यो पाटो चाहिँ समाजले बुझिरहेको छैन। त्यसमा चाहिँ मेरो प्रगतिमा पनि अब भगवान्ले चाहिँ उहाँहरूलाई गिफ्ट दिनुभएको अथवा भगवान्ले हेरेको भनिदिने होइन। त्यही भएर पनि यो धारणा चाहिँ समाजले परिवर्तन गर्नुपर्छ। अपाङ्गता भएका व्यक्ति अथवा दृष्टिविहीन व्यक्तिहरू तपाईँहरू जस्तै हुन्। अब कोही कोही व्यक्ति चाहिँ आँखा देख्ने व्यक्ति पनि एकदमै प्रतिभाशाली हुन्छ, उहाँहरूको राइट ब्रेन एकदम धेरै एक्टिभेट भएर एकदमै धेरै ट्यालेन्ट हुनुहुन्छ, एकचोटि भनेपछि चाहिँ पुरै सम्झिने त्यो खालको ट्यालेन्ट चाहिँ उहाँहरूमा हुन्छ। कोही चाहिँ दृष्टिविहीन व्यक्तिमा पनि त्यो हुनसक्ला, त्यो स्वाभाविक कुरा हो। तर चाहिँ दृष्टिविहीन भएर छुट्टै नयाँ क्षमता हुने अथवा चाहिँ दिमागै एकदम धेरैले के धेरै लगभग 90%ले चाहिँ म बाटोमा मान्छे भेट्दा तपाईँहरूको त दिमागै एकदम एक ठाउँमा कन्सन्ट्रेट हुन्छ, तपाईँहरू त एकचोटि पढेपछि भइहाल्छ, धेरै दुःखै गर्नु पर्दैन है भनेर भनिदिनुहुन्छ कि। अनि आफूले चाहिँ दिनरात यति धेरै मेहनत गर्नुपर्छ, एउटा कुरा घोक्नको लागि यति स्ट्रगल गर्नुपर्छ, तर समाजले चाहिँ एकदम सामान्य रूपमा के त्यो लिइदिँदाखेरि चाहिँ कहिलेकाहीँ दुःख पनि लाग्ने गर्छ।
पक्कै पनि यो सङ्घर्षको यो क्षणहरू त अविस्मरणीय नै छन् होइन? अब दृष्टिविहीन धेरै हुनुहुन्छ नेपालमा, यसलाई चाहिँ सरकारले, नियामक निकायले जस्तो सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
अहिलेसम्म चाहिँ जति सरकारले गरिरहेको छ वास्तवमा प्रशंसनीय नै छ। यदि नेपाल टेलिकममा एकजना अपाङ्गको कोटा हुँदैन थियो भने मैले यति छिटै र यति सजिलै जागिर खान सक्थिनँ पनि होला। अझै खुल्लामा नाम निकाल्नको लागि मैले अझै धेरै स्ट्रगल गर्नु पर्थ्यो होला। अझै पनि त्यहाँ वास्तविक अपाङ्गको पहुँच हुन नसक्नु विभिन्न कुराहरू छन् होइन। अझै म त खोक्रे अपाङ्ग भन्ने गर्छु, खुट्टा भाँचियो भने अपाङ्ग कार्ड बनाउने अनि अनि त्यसपछि अपाङ्गमा चाहिँ लड्ने प्रवृत्ति एकदम हाबी छ, त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। र अहिले चाहिँ अब सेतो कार्डले चाहिँ अपाङ्गमा लड्न नपाउने भनेर चाहिँ यो विधेयकमा व्यवस्था भएको छ अरे भन्ने सुन्नमा आएको छ। यदि त्यो भयो भने अझै पनि वास्तविक अपाङ्गले त्यहाँ चाहिँ पहुँच हुन्छ होला होइन। त्यसका साथसाथै अब यो गाडीमा चाहिँ अपाङ्ग सिट भनेर काठमाडौँमा एकदमै राम्रोसँग इम्प्लिमेन्ट भएको छ, धेरै खुसी लाग्छ। त्यो उभिएर यति गाह्रो हुन्छ क्या अपाङ्गहरूलाई, अझ दृष्टिविहीनलाई त थोरै सजिलो हुन्छ, कतिपय त फिजिकल हुनुहुन्छ नि त, खुट्टामा समस्या भएको उहाँहरूलाई धेरै गाह्रो हुन्छ। अब सरकारले त्यो व्यवस्था गरिदिएको छ, धेरै राम्रो छ। अझै जुन यो क वर्गको अपाङ्गलाई चाहिँ भत्ता, रातो कार्ड हुनेहरूलाई चाहिँ 2000 रुपियाँ भत्ता दिएको छ, ती धेरै राम्रा प्रयासहरू भएका छन्। तर अझै पनि गर्नुपर्ने धेरै क्षेत्रहरू छन्। अपाङ्गमा ल तिमीहरूलाई चाहिँ एकजना अपाङ्गको लागि टेलिकममा चाहिँ खुलाइयो भनेर त भनियो, तर हाम्रो लागि पढ्ने मेटेरियल्स नै छैनन्। ल तिमीलाई चाहिँ भनौँ न माथि एउटा चाहिँ बाँसको टुप्पोमा भात राख्ने अनि तल चाहिँ आगो बाल्ने प्रवृत्ति भयो भने त कहिले पनि भात पाक्न सक्दैन नि त, त्यस्तै भएको छ। त्यही भएर दृष्टिविहीनहरूलाई मेन त मूलत चाहिँ दृष्टिविहीनहरूलाई पढ्नको लागि मेटेरियल्सको धेरै गाह्रो छ। अब त्यसमा सरकारले ध्यान दिनुपर्छ। समाजमा दृष्टिविहीनहरू तथा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा अझै परिवर्तन भएको छैन। अझै पनि मेरो गाउँ समाजले अब यस्ताले के गर्छ र, अब मैले पढेँ डिस्टिङसन ल्याएँ, डिस्टिङसन ल्याएँ नि, अब यसले डिस्टिङसन ल्याएर के गर्ने भनेर अझै पनि मेरो गाउँ समाज लगायत धेरै हाम्रो क्षेत्रमा अझै पनि त्यो खालको एउटा भनौँ न प्रवृत्ति विद्यमान छ। त्यो चाहिँ एकदमै जनचेतना भनौँ न मिडियादेखि लिएर सरकारले पनि अब आँखा नदेख्ने दृष्टिविहीनहरू चाहिँ तपाईँहरू जस्तै हुन्, उनीहरूलाई चाहिँ थोरै हामीले कोअर्डिनेट गरिदियौँ भने उहाँहरूलाई सजिलो हुन्छ भनेर सरकारले अब त्यसको लागि जनचेतना पनि जगाउनुपर्छ। बाटोमा इन्फ्रास्ट्रक्चरहरू धेरै नै भद्रगोल छ, धेरै नै मिजरेबल छ होइन। यति यति गाह्रो हुन्छ कि बाटोमा हिँड्दाखेरि अब कति ठोकिन्छ भन्ने कुरा त अब म एक्सप्लेन गर्नै सक्दिनँ कि बाटोमा कहिले खाल्टो हुने होइन। अब आँखै देख्ने मान्छे चाहिँ पोहोर खाल्टोमा खसेर एकजना चाहिँ मृत्यु पनि भएको थियो होइन। त्यो अब आँखा देख्ने मान्छेलाई त त्यति गाह्रो छ भने एउटा दृष्टिविहीनलाई बाटोमा हिँड्न धेरै सङ्घर्ष छ। अब चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि चाहिँ अपाङ्ग मैत्री बनाइदिनुपर्छ र समग्र संविधानमा व्यवस्था गरेका कुराहरू लागू गरिदिने भने अपाङ्ग तथा दृष्टिविहीनहरूलाई चाहिँ बाँच्न धेरै सजिलो हुन्छ। र अपाङ्ग अथवा दृष्टिविहीन भएकै कारणले गर्दाखेरि म कमजोर भएँ, म दृष्टिविहीन भएँ, मलाई प्रकृतिले ठग्यो भनेर चाहिँ भन्नु पर्दैन जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँले अध्ययन गरेका शैक्षिक संस्थाहरूको यो टिचरहरूको कस्तो प्रतिक्रिया छ, तपाईँप्रति कस्तो धारणा व्यक्त गर्नुहुन्छ?
एकदमै धेरै टिचरहरू चाहिँ म प्रति सकारात्मक हुनुहुन्छ र मलाई विशेष माया गर्नुहुन्छ। अहिले म एमपिए पढ्दैछु पब्लिक एडमिनिस्ट्रेसन कलेजमा। उहाँहरू सबैजना टिचरहरूले चाहिँ मलाई एकदम केयर गर्ने के, ल अब गौतम, ल गौतमले भन्नु पऱ्यो एन्सर भन्ने धेरैजना हुनुहुन्छ। तर कतिपय टिचरहरूले चाहिँ यो क्लासमा दृष्टिविहीन व्यक्ति पनि छ, दृष्टिविहीन विद्यार्थीलाई पनि मैले पढाउँदैछु भनेर थोरै विचार मात्रै गरिदिने भने हामीलाई क्लासमा धेरै सजिलो हुन्थ्यो जस्तो मैले कहिलेकाहीँ रियलाइज गर्छु कि। जस्तो म्याथमेटिक्सको क्लास हुन्छ, सरहरूले चाहिँ सरर बोर्डमा लेखिदिनुहुन्छ कि अनि यो एङ्गल र यो एङ्गल इक्वल भयो भन्नुहुन्छ, यो काटियो भन्नुहुन्छ, एउटा दृष्टिविहीनले त त्यो बुझ्दैन नि त। अब यदि यो माथिको 2 र यो चाहिँ तलपट्टिको यो भनौँ न न्युमिनेटरको 2 र डिनोमिनेटरको 2 चाहिँ कट भयो भनिदिने भने त दृष्टिविहीनले बुझ्छ नि त। त्यो चाहिँ थोरै ध्यान नदिँदा कहिलेकाहीँ दुःख लाग्छ। अनि मलाई एकदमै याद आउँछ अहिले पनि म साइन्स पढ्दाखेरि मलाई 90%ले चाहिँ तैँले साइन्स पढिस्, तैँले दुःख गरिस्, यो भड्खालोमा किन आएको त बेकार होइन। जबकि एउटा फर्स्ट डिभिजन मात्रै ल्याएको एउटा आँखा देख्नेलाई चाहिँ होइन तैँले पढ्नुपर्छ भनेर फोर्स गरिन्थ्यो। म चाहिँ डिस्टिङसन ल्याएर म पढ्छु भनेर हिम्मत गरेर जाँदाखेरि मलाई चाहिँ कहिलेकाहीँ प्रेरणा शिक्षकहरूले चाहिँ तैँले यो दुःख गरिस्, तैँले एकदम यो तैँले के कामै छैन साइन्स पढेर भनेर चाहिँ भनिदिनु भयो। अनि त्यो बेला चाहिँ अलिकति दुःख लाग्थ्यो कि एटलिस्ट मलाई चाहिँ त्यसरी त्यो भनौँ न निराशावादी कुरा गरिदिनु भन्दा पनि थोरै मोटिभेट, होइन होइन ल तँलाई हामीले के सहयोग गर्न सक्छौँ गर्छौँ होइन, तैँले चाहिँ मेहनत गरेर पढ भनिदिनु भएको अझै राम्रो हुन्थ्यो होला। जे होस् अहिले मैले अब नाम निकालेँ टेलिकममा सबैजना मेरो एकदम विशेष माया गर्ने टिचरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बधाई पनि दिनुभएको छ। अझै भनौँ न अझै अब आँखा देख्ने अरू विद्यार्थीहरूलाई पनि मेरो इक्जाम्पल दिएर यसरी चाहिँ उसले स्ट्रगल गरेर राम्रो गर्यो, तपाईँहरूले पनि गर्नुपर्छ भनेर चाहिँ अरू सर म्यामहरूले चाहिँ स्टुडेन्टहरूलाई पनि भनिरहनु भएको छ। जस राम्रो छ अहिले चाहिँ भनौँ न।
तपाईँले रुममा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ टाइम पढ्नलाई, खाना बनाउन? कोही साथी हुनुहुन्छ रुममा?
होइन, मेरो रुममेट पनि बस्नुहुन्छ, म आँखा देख्ने साथीसँग बस्छु। तर चाहिँ साथीले पनि भन्ने गर्नुहुन्छ, म उहाँले चाहिँ भनौँ न आँखा नदेख्नेसँग बसेछु भनेर उहाँलाई रियल खासै त्यस्तो फिल नै हुँदैन कि, किनभने अब सबै कुराहरू म इन्डिपेन्डेन्टली नै गरिरहेको हुन्छु। अब कति कुराहरू मैले गर्न नसक्ने कुराहरू जस्तो अब पानीको जार ल्याउन त मलाई गाह्रो हुन्छ, साथी भएको बेलामा साथीले ल्याइदिनुहुन्छ। यदि साथी चाहिँ रुममा हुनुहुन्न भने अरू साथीहरूलाई रिक्वेस्ट गर्छु, नत्र भने जेनरली मैले रुममा अब खाना पकाउने, तरकारी ल्याउने, सामानहरू ल्याउने सबै कुराहरू मैले आफै म्यानेज गरिरहेको हुन्छु होइन। अनि पढाइमा चाहिँ म ल्यापटपबाट पढ्ने गर्छु। ल्यापटपमा चाहिँ हाम्रो एउटा सफ्टवेयर हुन्छ, नन भिजुअल डेस्कटप एक्सेस भन्ने, NVDA भन्ने एउटा सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयरलाई इन्स्टल गरिसकेपछि त्यो ल्यापटपमा भएको सबै कुराहरू, स्क्रिनमा भएका कुरा रिड गरिदिन्छ त्यो सफ्टवेयरले। त्यसरी चाहिँ मैले पढ्ने गर्छु। पढ्नको लागि चाहिँ अहिले अलि स्ट्रगल पनि भइरहेछ, त्यही नै हो। अब पढ्नको लागि जेनरली सबैलाई गाह्रो नै हुन्छ होइन। यदि 3 घन्टाको फिल्म हेर्दाखेरि 3 घन्टा कसरी गयो थाहा नै हुँदैन, तर चाहिँ 30 मिनट पढ्नको लागि स्ट्रगल सबैजनालाई हुन्छ, त्यो मलाई पनि हुन्छ। म विशेष पढेर ए म चाहिँ दिनमा 10 घन्टा पढ्छु, 12 घन्टा पढ्छु भनेर म गफ दिन्न। म धेरै स्ट्रगल पढ्न लाग्यो, पढ्न मन नलाग्ने, कहिले कन्सन्ट्रेसन नहुने, कहिले के स्वास्थ्य समस्या विभिन्न ती चाहिँ भइ नै हाल्छन् होइन। जे होस् अरू साथीहरूले जसरी टाइम म्यानेज गर्नुहुन्छ म पनि त्यसरी नै हो। अलि अलि बढी पढाइप्रति मेरो थोरै बढी एउटा बाध्यता पनि भयो, किनकि मसँग अर्को विकल्प छैन। मैले जसरी भए पनि पढेर लोकसेवा नाम निकाल्नु बाहेक मसँग अर्को विकल्प थिएन। यदि आँखा देख्ने हुन्थ्यो भने म पनि कोरिया जान्थेँ होला, जापान जान्थेँ होला, अथवा चाहिँ मैले पनि केही बिजनेस गर्थेँ होला, अथवा चाहिँ मैले भनौँ केही गर्न नसके पनि एउटा चाहिँ लेबर भएर पनि मैले चाहिँ आफ्नो गुजारा गर्थेँ होला। तर मसँग त त्यो विकल्प थिएन। त्यो भएर पनि मलाई चाहिँ पढ्नै पर्छ भन्ने एउटा हुन्छ नि, एउटा चाहिँ भित्रबाट एउटा आयो। त्यो कारणले गर्दा अब आजसम्म स्ट्रगल गर्यो र अझै पनि धेरै स्ट्रगल गर्न बाँकी नै छ।
जस्तो मैले सुनेको स्याङ्जालीहरू, तपाईँ स्याङ्जाली पर्नुभयो, स्याङ्जालीहरूले लोकसेवामा नाम ननिकाले छोरी दिँदैन भन्ने प्रचलन पनि रहेछ, के हो यो?
यो यस्तो हेर्नुहोस्, म चाहिँ यो यो क्षेत्रीयतावाद, यो वर्गीय हुन्छ नि, यी कुराको चाहिँ एकदमै घोर विरोध गर्छु होइन। जस्तो स्याङ्जाली भएर चाहिँ नाम निकाल्ने, स्याङ्जालीमा विशेष क्षमता हुने भन्ने यो केही पनि होइन। यो नितात्मक मेरो नितान्त यो मेरो विचारमा भ्रमात्मक कुरा हो। यो म एकदमै कारण रिजन पनि दिन सक्छु यसमा। जस्तो तपाईँले लोकसेवामा नाम निकाल्नुभयो भने तपाईँको छोरालाई अथवा तपाईँको भाइलाई चाहिँ तपाईँले ल लोकसेवा राम्रो हुन्छ, मेहनत गरेर पढ है भनेर तपाईँले भन्नुहुन्छ। त्यस्तै जस्तो एक दुईजना स्याङ्जालीले नाम निकाले पहिला सुरुमा, त्यसपछि चाहिँ उहाँहरूको छोरालाई, उहाँहरूको भाइलाई, उहाँहरूको आफन्तलाई अभियसली अब मैले नाम निकालेँ भने मैले मेरो भाइहरू बहिनीहरूलाई चाहिँ ल है लोकसेवा गर्नुपर्छ, तिमीहरूले चाहिँ के गर्नुपर्छ, त्यसको लागि कसरी पढ्ने त्यो टिप्स म दिन्छु, मेहनत गर, लोकसेवा नाम निकाल्नुपर्छ, सरकारी जागिर खानुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई भन्ने पनि गर्छु कि अब अभियसली मैले भन्छु भने त्यो चाहिँ एउटा इन्भाइरोमेन्टको कारणले गर्दा त्यो भएको हो। स्याङ्जालीहरूमा विशेष क्षमता हो नि अथवा चाहिँ सबै स्याङ्जालीले चाहिँ लोकसेवा जागिर खान्छन् भन्ने यी चाहिँ एकदम हुन्छ नि। मैले हिजो त्यो मेरो रुटिन अफ नेपाल बन्दले पनि हालिरहेको रहेछ, अनि साथीहरूले चाहिँ एकदम हुन्छ नि ल स्याङ्जालीले चाहिँ निकालो भनेर यसरी चाहिँ क्षेत्रीयतावादलाई हामीले प्रश्रय दियौँ भने अरू साथीहरू दुखी हुनुहुन्छ कि। म स्याङ्जाको मात्र होइन नि त, मेरा साथीहरू त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुनुहुन्छ, म काठमाडौँमा होस्टेल बसेर पढेँ। त्यो भन्दाखेरि स्याङ्जालीले नाम निकालो, स्याङ्जालीले स्याङ्जालीको गर्व हो भन्दाखेरि अरू साथीहरूको चित्त दुख्ला नि त होइन। त्यसले चाहिँ के हुन्छ भने एउटा चाहिँ स्ट्राटिफिकेसन के विभाजन ल्याइदिन्छ, समाजमा स्तरीकरण ल्याउँछ। त्यही भएर यस्ता कुरालाई चाहिँ कहिल्यै पनि प्रमोट गर्नुहुन्न भन्छु मैले चाहिँ।
जाँदा जाँदै एउटा रोमान्टिक क्वेसन सोधौँ, अहिलेसम्म माया प्रीतिमा पस्नु भएको छ कि छैन?
अभियसली अब टिनेज सँगसँगै विपरीत लिङ्गीप्रति अट्र्याक्सन हुने स्वाभाविक नै हो। कोही केटी राम्रो लाग्यो होला अथवा मलाई कोहीले अब राम्रो मान्यो होला, तर अहिलेसम्म म यो लभतिर चाहिँ लाउने त्यति धेरै टाइम पनि पाइनँ र अब यो टाइम अगाडि जुन मेरो टाइम थियो अब म यो लभतिर लाग्नु हुँदैन जस्तो लाग्यो कि आफूले आफूलाई कन्ट्रोल गरेँ। कहिलेकाहीँ हुन्छ नि कोही मान्छे एकदम मन पर्दा पर्दै पनि अहिले यो प्रोडक्टिभ कुरा होइन, यो चाहिँ भनौँ न अब मैले 20 वर्षको उमेरमा लभ गरेर के गर्नु होइन, बिहे गर्ने भनेको 25-26 हो, अनि एकदमै त्यो चाहिँ एकदम अनप्रोडक्टिभ, एकदम डिस्ट्र्याक्टिङ कुरा हो जस्तो लागेर अहिलेसम्म चाहिँ लागिनँ। अब जब पनि भयो, अब उमेर पनि भएको छ होइन, अब चाहिँ अब त्यो सोच बनाउँदैछु।
अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको स्ट्रगल, जस्तो यो सङ्घर्ष, यो के भन्न चाहनुहुन्छ, के प्रेरणा दिन चाहनुहुन्छ, के भन्दै हुन्थ्यो दर्शकले भन्ने चाहनुहुन्छ?
सर्वप्रथम त म तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ यो विचारलाई, मेरो कथालाई चाहिँ आम श्रोता दर्शकसम्म पुर्याउनको लागि धेरै नै भनौँ न एकदम उत्साह भएर उहाँदेखि यहाँ आउनुभयो, एकदम तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। त्यसपछि मलाई माया गर्ने मेरा साथीहरू, मेरो आफन्तजन, मेरो मम्मी ड्याडी, भाइ लगायत चाहिँ सम्पूर्ण र चाहिँ मलाई बाटोमा अझै मेरो साथीभाइ आफन्त भन्दा पनि मैले त बाटोमा धेरै मान्छे भेटिरहेको हुन्छु। मलाई बाटो क्रस गर्न, त्यसपछि मलाई चाहिँ बाटो देखाइदिन, मैले सोधेको बेलामा चाहिँ मलाई यो इन्भेस्टमेन्टमा ब्याङ्क कहाँनिर हो भन्दाखेरि तपाईँ यहाँ जानुहोस् भनेर चाहिँ मलाई डिरेक्सन देखाइदिन र अझै अगाडि बढेर आफू एउटा गन्तव्यमा पुगिराख्न जहाँ गइरहेको बेलामा मलाई मेरो गन्तव्यसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्णप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। मलाई सबैजनाको सहयोगले गर्दा नै म आज यो लेभलमा आइपुगेको हुँ। र चाहिँ अब फेरि मैले सधैँ सबै ठाउँमा भन्ने कुरा चाहिँ तपाईँको समाजमा पनि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ तँ अब यसरी पूर्वजुनीको पापले गर्दा तँ यस्तो भइस्, तैँले केही गर्न सक्दैनस् भनेर डिमोटिभेट हुने कुराहरू केही पनि नगरिदिनु होला। उहाँहरूलाई चाहिँ होइन तैँले पनि अवसर पाइस् भने गर्न सक्छस् भनेर चाहिँ एउटा प्रेरणा दिनु होला र चाहिँ जति सक्दो चाहिँ फेभरेबल इन्भाइरोमेन्ट, कसैको मोटिभेसनले पनि कसैको लाइफमा चाहिँ परिवर्तन आउन सक्छ, एउटा मोटिभेसनल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनु होला भन्न चाहन्छु।
हस् गौतमजी, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
हजुरहरूले पनि मलाई चाहिँ यो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।